इधर।
इस तरफ, इस तरफ। अभी आ, सीधा सीधा, इधर जरा नीचे, सीधा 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 सीधा, इसके साथ पीछे।
पानी पर्यो सरर। पानी पर्दाखेरि त यस्तो यार भरिँदो पो रहेछ त हौ दुबई त। एम्बो सक्छ त। घरै आधी भरिन लागिसकेको रहेछ। यस्तो यस्तो साइडबाट जानुपर्छ। यता गाडी बिग्रेको छ र कोही कोही कस्टमर चाहिँ दामी बुझ्दो रहेछ है। अनि कोही कोही कस्टमर चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फोन गरेर होइन, where is my order क्या, म चाहिँ रसेदिहाबाट उठाएर चाहिँ सिधै यतातिर अल खनिजतिर जानुपर्ने हुन्छ होइन। अनि हाम्रो एउटा कस्टमरले चाहिँ मलाई फोन गरेर where is my order भन्दै हुनुहुन्थ्यो होइन। मैले भन्दै अब पिकअप गर्न जाँदैछु, पानी परिरहेको छ, टाइम लाग्छ भनेर लगाइदिएँ। अनि हाम्रो एउटा सरले चाहिँ मेसेज कन्ट्याक्ट गर्नुभएको रहेछ, hi please take the order for you don't delivery because of rain रे, okay because I can not cancel from my side रे होइन। यस्तो भनिदियो भने चाहिँ चित्त बुझ्छ क्या होइन। ल त्यही हो, कस्टमर पनि फरक पर्छ नि त, नेगेटिभ र पोजिटिभ तार नमिले बत्ती त बोल्दैन भने होइन, यो बोलिरहेको बत्ती। त्यही हो, कस्टमर अनुसार फरक पर्छ। अब जान चाहिँ डेन्जरै गाह्रो होला जस्तो लागिरहेको छ। यस्तो छ अवस्था गाइज। पुरै एक्लै छु, सुनसान नै घनघन नै जङ्गलमा नभनौँ। के देखाएको यो? के your phone GPS seems to be off. आलु भन अर्डर चाहिँ यस्तो बेला यस्तो यस्तो आउँछ, डिलेमा गइसकेको छ, यस्तो 59 मिनट डिलेमा गइसकेको छ। अब यो आफै क्यान्सल हुन्छ, भएन भनिदेऊ। मेरो मोबाइलमा चार्ज पनि छैन, रुमतिर गइदिन्छु। सकिँदैन हो, बिहान 7 बजीसम्म ड्युटी थियो। अब यस्तो भएको छ अवस्था के है, ड्युटी गरेन अब लाग्दिन्छु है रुमतिर, म चाहिँ लाग्दिन्छु। पुरै पानी पानी छ यार, यस्तो छ पानी। Just slowly slowly. आम्बो त के हो र यस्तो, एक हातले त्यो पनि गाडी आएर पो ल्याङ गर्ने भयो त म्यानपोले। Slowly slowly just slowly. ल पानी परेको बेला चाहिँ यस्तो रमाइलो हुँदो रहेछ बाइक चलाउनलाई पनि दुबईमा। अनि सक्छ त आज आम्बो ब्रेक त फेरि डेन्जर लाग्दो रहेछ त हौ। अब कता चल्ने, रुमतिर त ल सिधै होइन। पानी चाहिँ लास्टै जम्मा भएर बस्दो रहेछ हौ, पानी चाहिँ लास्टै जम्मा भएर बस्दो रहेछ होइन। नसकिने बाबा हो, नसकिने है त। पानी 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 पानी। रुम पुग्नलाई पनि 2 घन्टा लाग्यो। यस्तो चालले रोकिँदै जान पर्छ, खोला बगिरहेको छ। मुस्किल हे बाबा, मुस्किल हे। हैट, पानी जमेर गाडी त यसरी गयो, बाइक कसरी जाने होला भनेर रोकेर बसिरहेको छु। अब यति पानीको टर्निङ कटाउनु पाएदेखि टक्क लाएर पुगिन्थ्यो। मलाई रुम पुग्नलाई 1 किलोमिटर थियो, त्यो पनि अड्कियो म त। ए बाइक यहाँनिर छ, मस्त चिलमा बसिरहेको छ होइन। यस्तो छ है अवस्था अहिलेको चाहिँ केटा हो। बिहान 4:30-5 बजेतिरको सब फसिरहेको छ पानी। अब हुलचुल पुरै रोडभन्दा माथि सताइसकेको छ। भिज्न त म लुसरुकै भिजिसकेँ कि होइन, तर पनि पानी पनि हल्का दन्क्यो। अब त्यहाँबाट बाइक लान अलि अवस्था छैन। यो बिचमा छ नि, यो बिचको यो सेत यो धर्को धर्को देखेको, यो धर्को धर्को देखेको छ नि बिचको हो, यो चाहिँ तपाईँको यो किनारा है रोडको, उतापट्टिको र यतापट्टिको। तर के भन्नु पुरै भरिसकेको छ। सक्छ त यस्तो छ है अवस्था अहिले, यस्तो छ। ओ के हो पुरा समुद्रको छाल जस्तै आयो त। मैले बाइक पो कहाँ राखेर जाने भन्ने कुरो भयो क्या अब। आज कहिले जाडो भयो मलाई, के गर्ने होला है। यस्तो छ है अवस्था, यस्तो छ अहिले चाहिँ, यस्तो छ है, यस्तो छ। मलाई जान पर्ने, मेरो बाइक आधी नै डुबिसकेको छ, त्यही पनि यहाँसम्म चाहिँ आइपुग्यो। एक घन्टामा डेढ घन्टामा लाएर पुरा खोलाको भल बगेको छ यताबाट। गाह्रो छ मलाई, गाह्रो छ है, गाह्रो छ। आएगा मुस्किल है भाइ, मुस्किल है। सब गाडी फसेर बसिरहेको छ। हामी चाहिँ यस्तोमै घोडा घोडा पानी छ टेकेर गइरहेको छौँ। मेरो उस्तादले अगाडि हेल्प गरिरहेको छ। इधर
इस तरफ, इस तरफ। अभी आओ, सीधा सीधा, इधर जगह नीचे, सीधा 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 सीधा, इसके साथ पीछे घुमा दे घुमा दे घुमा दे घुमा दे।
नामपुले अब इधर से जा सकता है ना,
आजा आजा, पीछे आजा पीछे।
यसको पछि पछि जान पर्यो। खोत्रुको छ यहाँ। अनुमतिको पनि झन्डै गएन त तोरे यस्तो बिजुङ बनाउँछ ल। आज खैले ल आइपुग्यो आइपुग्यो, हामी आइपुग्यो। अब चाहिँ अलिअलि भए पनि कडा कडा। यस्तो त मैले त अहिलेसम्म बाइकै गुडाएको थिएन हो। हाँ अभी तो हो गया भाइ, शुक्रिया। चलो मैं आगे आगे पछि पछि चलता हूँ। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ भन्नुहुन्थ्यो कि नेपालमा के अरे पानी जहाज लिएर आउँछु भन्नुहुन्थ्यो। अब पानी जहाज लिएर आउनुभन्दा अगाडि चाहिँ अब समुद्र बनाउनु पर्यो नि त होइन। त्यही भएर अब यहाँ त रोडमै अब पानी जहाज भन्दा पनि मोटर बाइक गुडाउन चाहिँ सफलता भएको छु रे क्या होइन। यस्तो छ, अब के गर्नु, पानीको कारणले यस्तै भयो रे। यता पनि पुरै हो। धीरे धीरे भाइ, धीरे धीरे। हेर पुरै डुबानै परिसकेको रहेछ त। अनि दुबई डुबान, दुबई डुबान मामपुले ल उता हो। अब यस्तो बेला बाइक मात्र सर जान पायो भने चाहिँ सजिलो हुन्छ। उताबाट गाडी आयो भने चाहिँ यो पानीको छाल यस्तो यस्तो हुन्छ नि त, त्यसमाथि चाहिँ अनि गाह्रो हुन्छ क्या। हाजी अभी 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 चलो चलो, क्या करते हैं, मैं जाने के लिए छोड़ दिया था, आप फिर इधर से बाइक पार करके जाता हूँ मैं, ठीक है।
इधर सलून किधर है? सलून के ये रास्ता से मैं बाइक पार्किङ के लिए जाना है, लेकिन जा सकते हैं कि नहीं सकता है मालूम नहीं है। इधर भी तो पानी तो भरा होगा ना, हाँ पानी तो पूरा भरा है, लेकिन बाइक लेके जा तो सकता है ना, लेकिन बाइक राखी किधर? बाइक राख्ने जग्गा रहेनछ भने त गाह्रो पर्छ त हो। ल छिर्छ त नि बाइक, यसरी बाइक त छोयो भने त गाह्रो पर्छ त यार। बाइक त छिर्यो। ल उतापट्टि पुरै साइकल ढलेको रहेछ, राख्ने कता? न फर्काउन मिल्नु अब न सेट, गाह्रो बनायो। पता नहीं साइकल होइन सकता है, साइकल को तो संग हो गया, लेकिन देखता है। ल जग्गा बाइक पार्किङ गर्ने ठाउँमा त आइपुगे होइन। यस्तो छ अवस्था अहिलेको। ओके भाइ ओके, बाइक चाहिँ यतै पार्क गरिदिन्छु होइन। ल फिनिस।